दर्शकबिन, यति बेला नेपालको राजनीतिक निकै उथल पुथलमा चलिरहेको छ। यसैबीच नेकपा एमाले र नेपाली काङ्ग्रेस अब मिल्ने भएपछि नेपाल बर्बाद हुने भयो भनेर कतिपयले टीका टिप्पणी गर्न सुरु गरेका छन्। किनभने अब नेपालको राजनीतिमा प्रतिपक्षीय दल भन्ने नै, अर्थात् कुनै दलले एउटा दलले गल्ती गरे अर्को दल बोल्न नसक्ने स्थितिमा हुनेछ भनेर बताइएको छ। दर्शकबिन, किनकि नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक पक्राउ परेपछि सरकारले सुशासनको यात्रा तय गरिरहेका बेला त्यसबाट अतालिएर काङ्ग्रेस र नेकपा एमाले मिलेका हुन्। आर्जु देउबा राणा लगायतहरूलाई पक्राउ गर्न खोजिएको अवस्थामा र भ्रष्टाचारीहरूका 25वटा निकै ठूला ठूला काण्ड खोल्न लागेको बेलामा एमाले र काङ्ग्रेस मिलेका हुन् भनेपछि यति बेला दर्शक महानुभावहरू यसको निकै चर्चा चलेको छ। सरकार ढल्दैछ भन्ने कुराको जानकारी एमालेका अधिकांश नेताहरूलाई थाहा थिएन, तर दुई नेता बसेर निर्णय लिए। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत केही दिन अघिसम्म अब हामी बाँकी पुरै अवधि प्रतिपक्षमा बस्छौँ र कुनै सरकारले गल्ती गरे त्यसलाई नाङ्गे झार समेत बनाउँछु भनेर बताएका थिए। केही दिन अघि मात्रै पनि काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले भन्दै थिए टेलिभिजन अन्तर्वार्तामा प्रमुख शक्ति मिलेर सरकार बनाउने हो भने प्रतिपक्ष कमजोर हुन्छ अनि यसरी बन्ने सरकार तानाशाही हुन्छ, निरङ्कुश बन्छ, यसकारण यस्तो काम गर्नु हुँदैन भनिरहेका थिए। तर उनी पनि त्यही बाटोमा हिँडेका छन्। सरकार ढाल्न लागेको कुरा न त नेकपा एमालेका नेताहरूले थाहा पाएका थिए, न त नेपाली काङ्ग्रेसका नेताहरूले नै थाहा पाएका थिए। ओली र देउबा बसेर जे निर्णय गरे त्यही नै पार्टीको निर्णय बन्यो। दुईजना नेताहरूले भ्रष्टाचारीहरू बचाउन खोजे भनेर बाहिर निकै हल्ला चलिरहेको छ। यो सांसदवाला व्यवस्थापनमा प्रतिपक्षी बलियो हुनुपर्दछ। यस्तो भएन भने सरकार स्वेच्छाचारी हुन्छ भन्ने मान्यता राखिन्छ। संसदीय व्यवस्था मनबाटै मान्नेहरूले यस्तो काम कहिले पनि गर्दैनन्, तर नीति सिद्धान्त मान्यतामै भ्रष्ट भएका नेताहरूका लागि के को मूल्य र मान्यता? दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता ओली नेतृत्वको सरकारमा आर्जु राणाको पनि सहभागिता हुने पक्का भएको छ। परराष्ट्र मन्त्रालय उनले खाने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब बन्ने सरकारमा काङ्ग्रेसबाट सांसद डाक्टर आर्जु राणा पनि सहभागी हुने भएका छन्। ओलीले नै राणालाई आफू नेतृत्वको सरकारमा सहभागी हुन जोड गरेको विशेष स्रोतको दावी रहेको छ। राणा अहिले सांसदको कृषि समितिको सभापतिको भूमिकामा छन्। समितिको सभापतिको रूपमा उनको भूमिका प्रभावकारी देखिएको कारणले पनि ओलीले अब बन्ने आफू नेतृत्वको सरकारमा आर्जुलाई देख्न चाहेको बताइएको छ। ओलीको नेतृत्वमा अब बन्ने सरकारमा आर्जुलाई परराष्ट्र मन्त्रालयको नेतृत्व दिने गरी तयारी भएको छ। आर्जु अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पनि निकै दखल राख्ने नेतामध्ये पर्दछन्। केपी शर्मा ओलीले उनलाई अत्यन्तै मन पराएका छन्। उनको विद्यालय शिक्षा भनी काठमाडौँको सेन्ट मेरिज स्कुलबाट पुरा भएको हो। उनले भारतको पन्जाब स्थित चण्डीगढबाट PhD गरेकी हुन्। विद्यावारिधि गरेर स्वदेश फर्किए लगत्तै आर्जुले महिला तथा बालबालिकाका पक्षमा काम सुरु गरेकी हुन्, जुन आजको दिनसम्म पनि निरन्तर जारी छ। भारत, अमेरिका लगायतका ठूला देशसँग राम्रो सम्बन्ध राख्दै आएकी आर्जुलाई परराष्ट्र मन्त्रालयको नेतृत्व सुम्पिँदा काम गर्न सजिलो हुने केपी शर्मा ओलीको विश्वास रहेको छ। दर्शक पनि यता भने अब मुलुकमा दुई दलीय तानाशाहीको खतरा रहेको बताइएको छ। सांसदका दुई ठूला पार्टीहरू मिलेर र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाउने सहमति भएको छ। संसदीय व्यवस्थामा विरलै देखिने यो परिदृश्य नेपालमा भने सामान्य हुने गरेको छ। नेकपा एमाले काङ्ग्रेसको सत्ता सहकार्य यो नै पहिलो होइन। 2056 सालमा पहिलोपटक यी दुई दलबीच संयुक्त सरकार बनेको थियो। 2070 सालको संविधान सभाको निर्वाचनपछि यी दुईवटै दलबीच समीकरण बनेको थियो। संसदीय व्यवस्थामा पनि यस किसिमको समीकरण सामान्यतया रुचाउने गरिँदैन। अर्थात् सांसदका ठूला पार्टीहरू मिल्नु संसदीय लोकतन्त्रकै लागि पनि शोभनीय कुरा नभएको बताइएको छ। यो व्यवस्थामा सत्तापक्ष र प्रतिपक्षको आआफ्नै महत्त्व, भूमिका र औचित्य हुन्छ। सत्तापक्षलाई खबरदारी गर्दै जनताप्रति उत्तरदायी बनाउन बलियो प्रतिपक्षको व्यवस्था संसदीय प्रणालीको मूल विशेषता हो। तर नेपालमा भने संसदीय राजनीतिको यो मान्यता ठूला दलहरूले नै कमजोर बनाइराखेका छन्। कम्युनिस्ट नामधारी पार्टीहरूले संसदीय व्यवस्थाको मर्मलाई स्वीकार नगरे पनि आफूलाई संसदीय प्रणालीको प्रणालीको जननी दावी गर्ने नेपाली काङ्ग्रेस समेत सांसदीय मूल्य मान्यता र आदर्शबाट क्रमशः च्युत हुँदै गएको छ। सांसदको दोस्रो ठूलो दल नेकपा एमालेसँग मिलेर सत्ता चलाउने काङ्ग्रेसको पछिल्लो निर्णय त्यसैको परिणाम हो। ठूला दलहरू मिल्नै हुँदैन भन्ने होइन। देशलाई सङ्कट परेको खास खास बेलामा ठूला साना दल सबै मिलेर राष्ट्रिय सहमति निर्माण गर्नु स्वाभाविक नै हुन्छ। तर अहिले देशमा त्यस्तो कुनै ठूलो सङ्कट पैदा भएको देखिँदैन। अझ एमाले र काङ्ग्रेस त मुख्य प्रतिस्पर्धी दल नै हुन्। राज्यका सबै तह र तबकाका प्रभावका हिसाबले पनि यी दुई दलहरू प्रमुख प्रतिस्पर्धी शक्ति हुन्। अर्कोतिर भिन्न राजनीतिक विचार बोक्ने यी दुई दलका नीति कार्यक्रम र उद्देश्य पनि आकाश जमिनको फरक छ। संविधान संशोधन लगायत विभिन्न मुद्दामा मिलेर जाने भन्दै राष्ट्रिय सहमतिको सरकार भनिए पनि मूलत यो समीकरण पनि सत्ता केन्द्रित राजनीतिकै नयाँ श्रृङ्खलाका रूपमा आएको प्रारम्भिक आकलन गर्न सकिन्छ। एमाले काङ्ग्रेसको यो मिलन तत्काल एउटा सरकार फेरिने कुरामा मात्र सीमित छैन। उनीहरूले गरेको सहमतिले राजनीतिमा पर्ने प्रभावहरू सतहमा आइसकेका छन्। के दुई ठूला र प्रतिस्पर्धी शक्तिसँगै सरकारमा रहेर चुनावमा जालान्? गइहाले पनि त्यो चुनावको स्वरूप कस्तो होला? के यसले मुलुकमा दुई दलीय तानाशाहीको टाउको नउठाउला? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछाने लगायतका नेताहरूले दर्शक महानुभावहरू लिएको कदम, प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाले लिएको कदमबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने नेपाली काङ्ग्रेसले औपचारिक रूपमै राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिले ओलीले गर्ने, त्यसपछि देउवाले गर्ने घोषणा गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने गरी नेकपा एमालेसँग सहमति भएको बताएको छ। असार 17 गते सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच भएको सहमतिमा हस्ताक्षर भएको र बुधबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठबन्धन सम्बन्धी सहमतिलाई यो बैठक स्वागत गर्दै समर्थन गर्दछ। बैठकपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न गठबन्धन बनाइएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न यो बैठक दृढका साथ व्यक्त गर्दछ भन्दै नेपाली काङ्ग्रेसले निर्णय गरेको उल्लेख गरिएको छ। दर्शकबिन, यसबीच यता सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा एमाले घोषणा गरेको छ। सत्तारूढ दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। मंगलबार साँझ बसेको एमाले सचिवालय बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा गर्न आजसम्मको अल्टिमेटम दिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगर्ने अडान लिएपछि नेकपा एमाले समर्थन फिर्ता लिने तयारी गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाका अनुसार नेकपा एमाले आज सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। सांसदको दुई ठूला दल मिलेर जाने निर्णय भएपछि प्रधानमन्त्रीले राजीनामा माग गरेर सहयोग गर्नु राम्रो कुरा हो, किनकि उहाँको अङ्क पुग्दैन, सरकार चल्दैन। तर प्रक्रियामा जान चाहनुहुन्छ भने हामी आजै समर्थन फिर्ता लिन्छौँ। उनले भने हाम्रा मन्त्रीज्यूहरू पनि फर्किनुहुन्छ। दिउँसो 3 बजेपछि समर्थन फिर्ता र मन्त्रीको राजीनामा बारे निर्णय हुने बर्तौलाले बताएका छन्। गत सोमबार सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति जुटेको हो। दर्शकबिन, यसबीच यता केपी शर्मा ओलीले देउबालाई पनि धोका दिन्छन् भनेर मोहन विक्रम सिंहले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बीचमा सत्ता समीकरणका लागि भएको सहमतिप्रति नेकपा मसालको गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो पार्टीले प्रतिगमनको खतराका विरुद्ध भएका वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूका बीचमा गठबन्धनका लागि सुरुदेखि नै जोड दिँदै आएको थियो। तर थियो र यसलाई सफल पार्न इमान्दारपूर्वक प्रयत्न पनि गर्दै आएको थियो। त्यो गठबन्धनका महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरू पनि भएका थिए, जसमध्ये ओलीले दुई पटक सांसदलाई विघटन गरेर देशलाई प्रतिगमन र अधिनायकवादीतिर लैजान खोजेको प्रयत्नलाई असफल पारेको कार्य विशेष रूपले उल्लेखनीय बताइएको छ। प्रतिगमनको विरुद्धमा हामीले संयुक्त रूपले सङ्घर्ष गर्दै आएको भए तापनि गठबन्धनमा सामेल कतिपय राजनीतिक दल वा सङ्गठनहरूका ढुलमुल अवसरवादी र सम्झौता परराष्ट्र नीतिहरूका कारणले त्यो गठबन्धन बारम्बार टुट्दै आएको छ र त्यसबाट प्रतिगमनलाई नै मद्दत पुग्ने कुरा निश्चित देखिएको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यता भने गृहमन्त्री रवि लामिछानेलाई विश्वप्रकाश शर्माले चुनौती दिएका छन्। सरकार कायमै छ, भ्रष्टाचारका फाइल खोले हुन्छ भनेर उनले चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब बन्ने काङ्ग्रेस नेकपा एमालेको सरकारले भ्रष्टाचारका फाइल खोज्न कुनै पूर्वाग्रह नराख्ने बताएका छन्। यसैबीच बुधबार काङ्ग्रेसको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शर्माले भ्रष्टाचार नियन्त्रणमा नयाँ बन्ने सरकारले कुनै पूर्वाग्रह नराख्ने र प्रक्रियामा भएका फाइल खोल्ने बताएका छन्। भ्रष्टाचारको फाइल खोलेकै कारण सरकार परिवर्तन भएको गृहमन्त्रीको टिप्पणीको जवाब दिँदै उनले अहिले पनि वर्तमान सरकार कायमै रहेकाले अन्य भ्रष्टाचारका फाइल खोल्न सुझाव दिएका छन्। शर्माले एमालेसँग भएको सात बुँदे सहमतिले मुलुकलाई स्थिरता र समृद्धको बाटोतर्फ अगाडि बढाउने पनि दावी गरेका छन्। 2047 सालको संविधान बिउताउने तयारीको चर्चा गलत भएको भन्दै उनले अग्रगामी परिवर्तनकै लागि संविधान संशोधन हुने बताएका छन्। उनले संविधान संशोधनका लागि दुई तय चाहिने भएकाले सबै दलहरूसँग छलफल र सहकार्य गर्ने पनि जिकिर गरेका छन्।